अब गइसकेको त गइसक्नुभयो, जे भइसक्यो। अब जो वैदेशिक रोजगारीमा जान इच्छा गर्दै हुनुहुन्छ, अब युवाहरू 18 वर्ष नपुगी कहीँ जान पाइएन, 18 वर्ष पुगेर श्रम मार्केटमा आउँदै हुनुहुन्छ, म विदेश जान्छु अथवा केही गर्छु भनिसकेपछि उसले के गर्नु पर्यो भने उहाँले चाहिँ एउटा के गर्नु पर्यो भने पहिला चाहिँ उसले इमेजिन गर्नु पर्यो, म यहीँ स्वदेशमा बसेर फर्दर स्टडी गर्ने हो कि आन्तरिक रोजगारीमा गर्ने हो कि स्वरोजगार हुने हो कि व्यापार व्यवसाय पसल केही गर्ने हो कि, र त्यो कन्फर्म गर्नु पर्यो। होइन म विदेश जान्छु भने कुन देश जाने हो त, एउटा डेस्टिनेसन, एउटा ड्रिम कन्ट्री उसले छान्नु पर्यो। त्यो अनुसारमा के के काम पाइन्छ, उसको काम इन्ट्रेस्ट के छ, त्यो अनुसारको यहाँ सिप सिक्नु पर्यो। अनि त्यो देशका चाहिँ कानुनहरू भयो, अनि त्यो देशका चाहिँ तपाईँको चाहिँ विभिन्न खालका त्यो टेक्निकहरू भयो, कानुनहरू भयो, त्यो सबै त्यो बारेमा अवेर हुनु पर्यो। अनि त्यो गरिसकेपछि अनि चाहिँ के छ, अहिले हाम्रो वैदेशिक रोजगारीमा जाने जम्मा तिनवटा मात्रै उपाय छ रोजगारीको लागि वैदेश जाने। एउटा के हुन्छ भने नेपाल सरकारले कोरिया लगायतको चाहिँ कोरिया बेलायत लगायतमा चाहिँ के गर्छ, इजरायल लगायतमा के गर्छ, आफ्नै मार्फत नेपाल सरकारले पठाउँछ G2G माध्यमबाट। त्यो गऱ्यो भने उसले के गर्नु पर्यो, नेपाल सरकारले कहिले विज्ञापन गर्छ त्यहाँ फर्म भरेर परीक्षा दिएर जाने भने त्यो कुर्नु पर्यो G2Gमा जाने भने। होइन भने अर्को के छ, नेपाल सरकारले वैदेशिक रोजगार विभागले चाहिँ इजाजत पत्र दिएका संस्थाहरू छन्, जसलाई हामीले चलन चल्तीको भाषामा मेन पावर व्यवसायी पनि भन्छौँ। उहाँहरूको मार्फत चाहिँ उहाँहरूले पनि विज्ञापन गर्नुहुन्छ, उहाँले डिमान्ड प्रमाणित गर्नुहुन्छ, अनि त्यो आधारमा उहाँले विज्ञापन गरेको आधारमा उहाँलाई आफ्नो मिल्दो जे सिप छ, आफ्नो कन्ट्री कुन हो त्यो अनुसार उहाँले आवेदन गरेर त्यहाँबाट जानु पर्यो। र मेन पावरको विज्ञापन हेर्दाखेरि कोही मेन पावर जस्तो नाम राखेर झुक्क्याउने गर्छन्, त्यहाँ एउटा लट नम्बर LT number हुन्छ, त्यो विज्ञापनमा लट नम्बर भनेर आयो भने त्यो आधिकारिक हो, त्यो आधारमा चाहिँ त्यहाँबाट जानु पर्यो। भने अर्को उपाय के छ, व्यक्तिगत रूपमा। अहिले व्यक्तिगत रूपमा धेरै ठगिनीहरू पनि छन्, व्यक्तिगत रूपमा पठाइदिन्छु भने विभिन्न उ गर्ने। तर व्यक्तिगत के हुन्छ भने कि चाहिँ ब्लड रिलेसनको हुनु पर्यो, आफ्नो दाइ भाइ बुवा आमा हुनु पर्यो, उहाँबाट त्यो प्रमाणित गरेर दिनु पर्यो, एउटा उपाय त छ व्यक्तिगतमा जानलाई। अनि अर्को उपाय के छ भने ऊ आफै कम्पिटिसनमा कुनै उताको कम्पनीले राम्रो विज्ञापन गरेको थियो, तपाईँ अनलाइन इन्टरभ्यू दिनुभयो, छानिनुभयो, त्यो प्रक्रियाबाट मात्रै जान पाइयो। यहाँ अहिले व्यक्तिगतमा पठाइन्छ भने सबै पैसा तिर्ने अनि व्यक्तिगत रूपमा जाने, त्यसलाई उद्धार गर्न पनि गाह्रो। त्यो खालका चाहिँ समस्याहरू छन्। तिनवटा उपाय मात्रै छन्। यी प्रक्रिया मात्रै अपनाएर चाहिँ उहाँहरू चाहिँ वैध च्यानलबाट त्यसरी आफ्नो सिप र दक्ष भएर आफू देखेको ड्रिम कन्ट्रीमा अनि फर्मल च्यानलबाट यी सबै प्रक्रियाहरू पुरा गरेर जानुभयो भने उहाँलाई कुनै काममा पनि समस्या पर्दैन, मैले भाषा नबुझेर पनि समस्या पर्दैन। अब हाम्रा चाहिँ कतिपय कुराहरू तपाईँले एउटा माग्नुहुन्छ अर्को दिन्छ, अनि हाम्रो चाहिँ गल्फ कन्ट्रीहरूमा कानुनहरू धेरै उ छन्, अब कसैलाई चाहिँ बोल्न मिल्दैन लेडिजसँग, कसैको के हो त नबुझेर पनि कानुनको ज्ञानै नभएको कारणले नेपालमा जस्तो व्यवहार देखाएको कारणहरू पनि त्यहाँको चाहिँ कानुनमा चाहिँ दण्डनीय हुनुपर्ने। जस्तो गल्फकै कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ अहिले हाम्रो चाहिँ 700 प्लस हाम्रो मान्छे यहाँ जेलमा हुनुहुन्छ हाम्रो उसको रेकर्ड अनुसार, त्यसमा 400 प्लस त मादक पदार्थ सेवन गरेको, ओसार पसार गरेको र अनि उत्पादनै गरेको त्यो खालको छ।
उत्पादन पनि अहिले उत्पादनै।
भनेपछि त त्यो देशमा कानुन कडा छ भनेपछि त्यस्तो गर्न पाइँदैन भनेर त्यो खालको बुझेर जानु पऱ्यो नि। त्यो खालका कुराहरू जानियो भने उहाँको अब अर्को चाहिँ यहाँ भूमिका चाहिँ अब हामीले सबै एमआरसी मार्फत, पालिका मार्फत विभिन्न चाहिँ वैदेशिक रोजगार जाने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ त्यो खालको सूचित गरिरहेको छौँ। तर उहाँ सबभन्दा बढी भूमिका अभिभावकको छ। ल म 18 वर्ष पुगेँ, म विदेश जान्छु भन्यो भने मसँग त पैसा छैन नि लगानी गर्ने त, त्यसको बाटो त सबै अभिभावकले दिनु पर्यो। हो त्यो अभिभावकले पनि बुझ्नु पऱ्यो कि कहाँ जान लागेको के हो, सबै बुझेर वैधानिक हो कि होइन, यो काम हो कि होइन, यो भिजिट भिसामा पो लाँदैछ कि भनेर त्यो खालका कुराहरू गरेर अनि कन्फर्म भएर मात्रै त्यो खालको व्यवस्था गरायो भने अनि यो वैदेशिक रोजगार भनेको अरू विकास निर्माण जस्तो धेरै वर्ष लाग्ने होइन क्या तपाईँको। आजको दिनलाई कट अफ पिरियड बनाएर चाहिँ भोलिदेखि सबै हामी वैध च्यानलबाट आफू स्किल भएर सबै जानेर मात्रै जान्छौँ भन्यो भने त 2-3 महिनामा त रूपान्तरण भइसक्छ तपाईँको। त्यो खालको चाहिँ गर्नु पऱ्यो। र वास्तवमा यो भिजिट भिसा यो यस्ता यो लफडाहरूले गर्दाखेरि हाम्रो चाहिँ वैदेशिक रोजगारमा मात्रै नभएर हाम्रो देशको चाहिँ तपाईँले सुन्नुभएको छ पासपोर्टको चाहिँ ऱ्याङ्किङ हुन्छ नि तपाईँको विश्वमा चाहिँ हाम्रो त्यो पनि घट्दैछ।
छ।
किन भन्दा हाम्रो यस्ता खालका समस्याहरू छन् यताउता भनेपछि त्यसको भ्यालु पनि घट्दै जान्छ। त्यस कारण यस्ता कुराहरूमा राष्ट्रिय अस्मिताको पनि विषय हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब सबै हामी एजेन्सीहरूले पनि प्रभावकारी रूपमा काम गर्नु पऱ्यो। जुन सम्बन्धित पक्ष उहाँहरू जानु पनि यी सबै कुराहरू मानेर फलो गरेर जानुभयो भने यी खालका चाहिँ समस्याहरू पनि निराकरण हुन्छ र विशेष गरेर गार्जेनहरूलाई पनि त्यही अनुसार चाहिँ उ गर्नलाई महत्त्वपूर्ण।